कार्यक्रम ज्योतिष विज्ञानमा फेरि पनि स्वागत छ। जन्ममिति, जन्म समय, जन्मस्थान टिपाउनु पर्ने हुन्छ अनि हामी तपाईँका बारेमा केही केही कुराहरू जोड्न सक्छौँ। जुनसुकै नम्बरमा गर्न सक्नुहुन्छ टेलिफोन अनि जन्ममिति टिपाउने क्रममा रेडियो सेटलाई अफ गरिदिनु होला। यो प्राविधिक पक्षलाई विचार गरिदिनु होला। विभोर अधिकारीज्यू हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार।
नमस्ते गुरु।
कसको बारेमा अहिले?
हजुर, मेरो आफ्नै बारेमा।
बोलाउने नाम के छ भन्न मिल्छ?
मेरो बोलाउने नाम राकेश
राकेश के थरी?
तामाङ।
तामाङ। अनि जन्म मिति, महिना, साल के छ?
जन्ममिति 2043 1 को महिना 1 गते।
अनि 1 गते 1 महिना 43 साल, समय
हजुर, समय बिहान 8 बजे।
बिहानको 8 बजे। जन्मिएको जिल्ला?
जन्मिएको जिल्ला मकवानपुर कुलेखानी।
नारायणीको मकवानपुर कुलेखानी। ल ठिक छ।
हजुर हजुर
वृष राशि हेर्नुहुन्छ?
हजुर हजुर
वृष राशि ठिक छ। अनि यसले विवाहमा समस्या भनेर देखाउँदैछ, दाम्पत्य जीवन विवाहमा के छ तपाईँको स्थिति के छ?
हजुर। त्यस्तै हो। मेरो चाहिँ जिज्ञासा चाहिँ भन्नुपर्दा त्यो जे काम गर्दा नि सफलता नमिल्ने, राम्रो नहुने होइन, अनि के काम गर्दा चाहिँ राम्रो होला, के पेसा गर्दा चाहिँ, के पेसा अपनाउँदा चाहिँ राम्रो होला भन्ने बुझ्न चाहन्छु।
यो कुरा छ। विवाह के छ तपाईँको? विवाह भयो?
विवाह भएर पनि
भएर पनि के भयो हजुर?
डिभोर्स भइसक्यो।
डिभोर्स भइसक्यो। जे होस्, हामीले त्यस किसिमको दोष छ, यसका लागि केही सोच्नुपर्छ। ठिक छ, त्यसलाई छोडिदिउँ, हामी तपाईँले सोधेको कुरामा केन्द्रित रहन्छौँ। अरू कुरा के राखौँ?
अरू कुरा अब के, अब यो भविष्यमा के गर्न सकिन्छ, के हुन्छ त्यही भन्नु।
ल, अनि विवाह गर्ने सोच छ कि छैन?
सोच त छ खै, अब भएको छैन अहिले।
43 सालमा जन्मिएको तामाङ हुनुहुन्छ होइन?
हजुर हजुर
हामीसँग लमीनेपाल.com यस्तै यस्तै किसिमका कुराहरू हुन्छन्।
हजुर
सम्भवतः मकवानपुरमै जन्मिनु भएको, हेटौँडामा रहनु भएको, यही 42-43 सालतिरै जन्मिनु भएको एकजना महिला हुनुहुन्छ। पहिला विवाह बिग्रिएको, उहाँ पनि केटा खोज्दै हुनुहुन्छ।
हजुर
त्यहाँ गएर खोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ वा हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ।
हजुर
ल ठिक छ, कुरा चलाउने हो, कुरा गर्ने हो।
हस्
कुरा गर्दैखेरि के के नै बिग्रिने होइन। उहाँको विचार तपाईँको विचार सुन्ने हो, भयो भने गर्ने हो, होइन होइन भने अर्कातिर खोज्ने हो।
हजुर हजुर
के छ र?
हजुर।
हस् हस्, धन्यवाद, नमस्कार, जय होस्। अब यहाँनिर तपाईँको जन्ममितिले ठ्याक्कै माङ्गलिक दोष पनि कडा माङ्गलिक, यो तपाईँकै कुण्डलीमा विवाह बिग्रिने भन्ने छ है। यो अब अरूतिर दोष नलगाउनु होला, मेरै कुण्डलीमा रहेछ, एउटालाई फोन गर्यो फ्याटै त्यही मात्रै कुरा गरे गरे गर्छ भनेर भन्नु होला बरु अरूलाई, होइन। तपाईँकै कुण्डलीमा रहेको दोषले गर्दा यो पहिलाको विवाह बिग्रिएको, डिभोर्स भएको हो। यो कुरामा तपाईँ आफू ढुक्क हुनुहोला। अब अगाडि बढ्छौँ। के काम गर्ने भन्ने कुरामा चाहिँ कुण्डलीमा ग्रह कुन बलवान छ भनेर खोज्छौँ। लग्नमा चन्द्रमा 2 को अङ्कमा उच्च बसेको छ, यो राम्रो कुराकानी हो। पराक्रमको कोठाको मालिक चन्द्रमा हो। पराक्रम भनेको दाजुभाइ दिदीबहिनीको कोठाको मालिक। दाजुभाइ दिदीबहिनीसँग लिएको पैसा, लिएको सल्लाह विशेष राम्रो हुन्छ। र सँगसँगै तपाईँका लागि 1 2 3 4 5, ओहो बृहस्पति बुध पो रहेछ त्यहाँ त। बृहस्पतिले त्यहाँनिर 9 दृष्टि, 7 6 दृष्टि, 6 7 8 9, ठिक छ। दाजुभाइसँग लिएको रुपियाँ पैसा वा उनीहरूसँग पार्टनरसिपमा तपाईँले तरल पदार्थको काम गर्नुभयो भने पानीको, पेट्रोलियम पदार्थको, रक्सीको हुन्छ नि, तरल पदार्थको, कुनै पनि तरल पदार्थको काम गर्नुभयो भने खुब खुब धेरै राम्रो हुन सक्ने सम्भावना राख्दछ। र सँगसँगै यो भाग्य भन्ने कोठाको मालिक ग्रह शनि गएर श्रीमतीको कोठामा गएर बसेको छ। धातु प्राधान्य काम गर्नु पर्यो भने सवारी साधन किन्ने, हार्डवेयर चलाउने वा यो इलेक्ट्रोनिक सामग्रीको व्यापार व्यवसाय गर्नु पर्यो भने श्रीमतीको पैसा मिसाएर गर्नुहोला, तपाईँलाई धेरै राम्रो हुन्छ। त्यहाँनिर तरल पदार्थको काम गर्दाखेरि दाजुभाइ दिदीबहिनीसँग रुपियाँ पैसा लिएर वा पार्टनरसिपमा गर्नुहोला, धेरै राम्रो हुन्छ। यी दुईवटा काम तपाईँका लागि विशेष राम्रा। अब दशा जोड्छौँ, अहिले कुन दशा चल्दैछ भन्ने कुरा जोड्ने प्रयास गर्छौँ। जस्तो विंशोत्तरी दशामा तपाईका लागि अहिले भर्खरै चल्दैछ, बृहस्पतिको दशा चल्दै रहेछ, 75 साल गयो, शुक्र दशा चल्दैछ, 77 को 11 महिना भित्रसम्ममा विवाह गर्दा पनि राम्रो रहेछ है, दशा राम्रो चल्दैछ। पहिलो विवाह धेरै हेर्नुपर्ने, दोस्रो विवाह त दुईजनाको कुरा पनि विचार गर्नुपर्ने हुन्छ, राम्रै छ जस्तो छ। सिद्धा पनि चल्दैछ, सिद्धामा 78 सालको 3 महिनाको 30 गते भित्रमा तपाईँको विवाह हुन्छ अरे। अहिले 76 भयो, 77 78 2 वर्ष पुरापुरी छ। त्यो भित्रमा तपाईँको विवाह गर्दा राम्रो हुन्छ, व्यापार व्यवसाय सुरु गर्दा राम्रो हुन्छ, तरल पदार्थ धातुको काम गर्दा राम्रो हुन्छ, यो कुराकानी रहेको छ। तर अर्को एउटा कुराकानी जोड्छौँ कि यो विवाह गर्दाखेरि चाहिँ तपाईँले कुण्डली मिलान चाहिँ अलि बढी आवश्यक हुन्छ, किनभने पहिलो विवाह बिग्रिहाल्यो, दोस्रो विवाहमा के कस्तो छ भनेर यसो जुराउने, बरु केही दोष सोष छ भने बरु ग्रह शान्ति पूजापाठ लगाउने, हे भगवान राम्रो होस् भनेर भन्ने, त्यो भन्ने गर्नुभयो भने तपाईँको विवाह सम्बन्ध राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँ युट्युबमा भेट्न सक्नुहुन्छ। युट्युबमा तपाईँले हरेक दिनको राशिफललाई, भोलिको राशिफललाई आज नै दिउँसो 1 बजेतिर भेट्न सक्नुहुन्छ, ताकि भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। के खाने, कुन दिशाबाट यात्रामा निस्किने, कुन समय विशेष राम्रो हो, कुन समय अलिकति सावधान रहनुपर्ने समय हो, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा भेट्न आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा चिना कुण्डली हेराउन सक्नुहुन्छ। हामीलाई मोबाइल गर्ने मोबाइल नम्बर हो 98 41 40 50 73। यही नम्बर तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा सर्च गर्न सक्नुहुन्छ। अलि टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने भाइबर नम्बर पनि यही नम्बरबाट हामीले सञ्चालन गरेका छौँ। भाइबरमा पनि यही नम्बरबाट खोज्न सक्नुहुन्छ। सँगसँगै हामीले अहिले भर्खरै नयाँ व्यवसाय सुरु गरेका छौँ, केटी खोज्नका लागि कल्ला भन्ने, केटा विवाह गर्नका लागि कल्ला भन्ने, हेर्दै भन्ने, सबै व्यस्त, हामी आफ्ना आफ्ना काममा व्यस्त छौँ होइन। आफू विश्वस्त रहनका लागि ढुक्क भएर अनलाइन मार्फत केटा वा केटी, पहिलो विवाह वा दोस्रो विवाह जे जस्तो छ खोज्नका लागि हामी कहाँ वेबसाइटमा अनलाइनमा आउन सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ आउन सक्नुहुन्छ। त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, विवाह गर्न योग्य केटा पनि हुनुहुन्छ, केटी पनि हुनुहुन्छ, पहिलो विवाह पनि हुनुहुन्छ, दोस्रो विवाह पनि हुनुहुन्छ। तपाईँले खोजेको विषय हुन सक्छ, हाइट हुन सक्छ, सेतो वर्ण वा कस्तो वर्ण वा कुन धर्म कुन जात, विदेश जाने वा स्वदेशमै बसेर केही व्यापार व्यवसाय गर्ने, सबै चिजहरू हेर्न सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ सर्च गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।